ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विशेष रूपमा म 2080-81 को लागि शनिदेवको कृपा दृष्टि यहाँ विशेष रूपमा मेष राशि र मीन राशिका लागि मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिलाई के कस्तो रहनेछ यसको बारेमा विशेष रूपमा जानकारी लिएको छु। 2080-81 को लागि शनिदेव 13 वर्षपछि कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। मकर राशिबाट निस्केर विभिन्न यो मार्ग, वक्री, उदय आदि अवस्थामा पनि विभिन्न राशिलाई के कस्तो प्रभाव पर्नेछ 2080 को लागि। शनि ग्रह व्यक्तिको जीवनमा अनुशासन रहेर विभिन्न अनुशासन सिकाउने न्यायप्रिय ग्रह भनेर मान्ने गर्छ। सही ऊर्जा सही दिशामा लगाउनुपर्छ भन्ने मान्यता छ र यदि हामीले सही क्षेत्रबाट काम गर्छौँ, सही बाटो हिँड्छौँ भने शनिको पीडा हुँदैन र शनिदेवको कृपा दृष्टि बन्छ। यदि हामी विभिन्न शनिदेवको साढे सती, अढैया विभिन्न व्यक्तिहरूलाई परेको खण्डमा या बिजनेस, नोकरी, प्रेम, सन्तान, घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी विभिन्न क्षेत्रमा कस्तो प्रभाव रहन्छ यसको बारेमा आज हामी विशेष रूपमा मेष राशिदेखि मीन राशिसम्मको 2080-81 को लागि शनिको कृपा दृष्टि मेष राशिदेखि मीन राशिसम्मका राशिफललाई के कस्तो रहेको छ। 2023 एवं तपाईको लागि यही 17 जनवरीबाट पूर्ण रूपमा शनिदेव कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ 2079 सालकै माघ तपाईको लागि 1 गतेबाट र यो पूर्ण रूपमा 2.5 वर्ष समेत तपाईको लागि कुम्भ राशिमा गोचर गर्नुहुनेछ शनिदेवले। त्यो कारणले गर्दाखेरि अबको 2 वर्षसम्म 80 र 81 सम्ममा जो मेष राशिदेखि मीन राशिसम्म हुनुहुन्छ उहाँहरूको लागि शनिदेवको कृपा दृष्टि र यो राशिफल अनुसार के कस्तो रहेको छ यसको बारेमा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिनहरू, भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। दर्शकबिनहरू, विक्रम सम्वत 2079 साल को विशेष रूपमा यो शनिदेवको कृपा के कस्तो छ र 80लाई 81लाई कस्तो छ। सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। यदि मेष राशिको दर्शक महानुभावहरू हुनुहुन्छ भने शनि तपाईँको पहिला दशम स्थानमा भएर एकादश भावमा गोचर गर्नुहुनेछ यही माघ 1 गतेबाट र यो 80-81 सम्ममा तपाईँको कुम्भ राशिमा गोचर गर्नुहुनेछ। एकादश भावमा गोचर गरेको शनिदेवले आयमा मेष राशिलाई वृद्धि गराउनुहुनेछ। अबको 2 वर्ष अत्यन्तै शुभ देखिएको छ। भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। शनिदेवले पूर्ण रूपमा तपाईँको आय भावमा गोचर गर्ने हुनाले धेरै आय क्षेत्रहरू, share market, online market, digital मार्केटहरू, सोसल मिडियाहरूबाट अप्रियसित धनको आम्दानीको बढोत्तरी हुनेछ। रोकिएको फँसेको धनहरू समेत प्राप्ति हुन सक्ने आम्दानीका योगहरू बनेका छन् र कई आफ्ना योजनाहरू परिपक्व भएर सफलता हासिल गर्न सक्ने देखिन्छ। यो वर्ष तपाईलाई राम्रो एउटा सफलता 2080-81 धेरै राम्रो शुभ योगहरू देखेका छन्। जहाँसम्म हुन्छ आफूले कष्टहरू पनि निवारण हुनेछन् भने कठिनभन्दा कठिन मेहनतद्वारा पनि आफ्नो जीवनलाई आफ्नो एउटा उच्च स्तरमा पुर्याउन सक्ने योगहरू देखिएका छन्। तपाईको जीवनमा पूर्ण फलहरू आफ्नो हात लागि हुनेछ। कर्म अनुसार त्यसको दुगना फलहरू प्राप्ति गर्न सक्ने देखिन्छ। मनका इच्छाहरू र मनोकामनाहरू मेष राशिका अवश्य पूर्ण हुनेछन् र आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ र योजना अनुसार लम्बित कार्यहरू पनि पूर्ण हुनेछन्। पहिलाबाट रोकेका कार्यहरू पनि सफल भएर जानेछन्। आत्मविश्वास पूर्ण रूपमा तपाईको प्राप्ति हुनेछ र आफ्नो प्रेम सम्बन्धलाई समय योजना तरिकाबाट, इमान्दार तरिकाबाट आफ्नो पक्षलाई निभाउन सक्ने, स्वास्थ्यको हिसाबले समस्याहरूप्रति थोरै केही समाधान रहनुपर्ने देखिएको छ भने अचानक तपाईको लागि लटरी, भाग्यचिट्टा, धन प्राप्ति, सुख प्राप्तिका आदिका योगहरू देखिएका छन्। र स्वास्थ्यको चाहिँ योगा, ध्यान, मेडिटेसन गर्नुहोला। अलिकति स्वास्थ्यप्रति पैसा खर्च गर्नुपर्ने पनि हुनसक्छ। ससुराल पक्षबाट तपाईको लागि केही नयाँ कामहरू आवश्यकता पूर्ण रूपमा हुनेछन्। राम्रो महसुसको योगहरू देखिएको छ र यहाँ तपाईको लागि अत्यन्त शुभ योगहरू देखेका छन्। यो समयमा तपाईले घर, गाडी, जग्गा, जमिन आदि लिने योगहरू पनि बनेका छन्। 2080-81 तपाईको लागि 2 वर्षमा करोडपति हुने योगहरू पनि मेष राशिलाई देखिएको छ। ठुलो सफलता छ। सम्बन्ध ससुराल पक्षबाट पनि सहयोगी भावनाहरू यहाँ जुड्नेछन्। अति शुभ योगहरू मेष राशिका लागि 2081 र 2000 तपाईको लागि 80 अत्यन्तै शुभ रहनेछ। भाग्यले साथ दिनेछ। 2023 एवं 2024 तपाईको लागि समृद्धिको वर्ष रहेको छ, जसले तपाईलाई अपार रूपमा ठुलो सफलता मिल्नेछ। दर्शकबिनहरू, यसै गरी दोस्रो राशि रहेको छ वृष राशि हो। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने 2080-81 को लागि, 2023 एवं 24 को लागि शनिदेव वृष राशिमा तपाईको दशम भावमा भएर वृष राशिको लागि दशम भावमै गोचर गर्नुहुनेछ। शनि तपाईको भाग्यबाट निस्केर तपाईको कर्म भावमा आउनुहुनेछ र यस समग्रमा तपाईका कर्मदाता शनि भएको कारणले तपाईलाई यो अत्यन्त प्रबल योगकारक र दशम भावमा शनि अत्यन्तै अप्रिय सिद्ध विजयहरू दिलाउनुहुनेछ। 2080-81 को लागि अत्यन्तै शनिदेवबाट पूर्ण कृपा दृष्टि रहेको छ। सुख शान्ति समृद्धि विजय प्राप्तिका योगहरू छन्। कर्म माहिर बन्नेछ र वृष राशिको भाग्य उदय हुनेछ। व्यापार व्यवसाय कर्मक्षेत्र अपार रूपमा सफलताका योगहरू छन्। करियरमा तपाईको लागि उत्तम देखेको छ। पदोन्नति, प्रमोसन, वेतनमा वृद्धि, लाभ योगहरू, नयाँ योजनाहरू, नयाँ नयाँ कामहरू, नयाँ नयाँ कर्महरूको साथ नोकरीमा पदोन्नति र अपार रूपमा प्रमोसनको स्थिति देखिएको छ। व्यापार व्यवसायमा नयाँ नयाँ योजनाद्वारा अगाडि बढ्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। यो समयमा तपाईले विभिन्न क्षेत्रबाट स्वदेश विदेश, राजनीतिक, कूटनीतिक, share market, online market, digital मार्केटहरूदेखि लिएर आइएनजिओ, एनजिओ, इन्टरनेसनल एवं मल्टिनेसनल कम्पनीहरूसँग पनि जोडिन सक्नुहुन्छ। अत्यन्त शुभ देखिन्छ। पदोन्नति एवं प्रमोसन मिल्नु अत्यन्त खुसीको खबर हो। उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुनेछन्। व्यापार व्यवसायका नयाँ नयाँ योजनाहरू अगाडि बढिरहनेछन्। विदेशको सिलसिला यात्रा जारी रहनेछ। विभिन्न दृश्य अवलोकनहरू समेत प्राप्ति हुन सक्ने देखिन्छ। विजय हासिल गर्न सक्नुहुन्छ। धेरै जीवनमा आफूले सुख एवं समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा जति पनि तनावहरू थियो त्यो अन्त हुनेछन्। पारिवारिक जीवनमा जति पनि समय आफूले निकालेर काममा व्यस्तता जति पनि छन् ती व्यस्तताहरू आफ्नो एउटा टाइम टेबल बनाएर त्यसलाई सफल गर्न सक्ने देखिन्छ। हालकै दाम्पत्य जीवनमा जति पनि परेशानीहरू थिए उनीहरूमा तपाईको लागि विशेष रूपमा ध्यान जानेछ, त्यसलाई सफल बनाउन सक्ने देखिन्छ। वाद विवाद, विवादित विषयहरू आदि पनि जति पनि छन् त्यो पनि अन्त हुनेछन्। अस्तव्यस्त दाम्पत्य जीवन परेशानी थियो भने त्यसलाई आफूले चाहिँ पूर्ण रूपमा यसलाई हामीले समाप्त पारेर सुखी जीवन बिताउने देखिन्छ। र कहीँ जीवनसाथी सम्बन्धीको सहयोगहरू, मद्दतहरू समेत प्राप्त गर्न सक्ने योगहरू देखिन्छन्। प्रेम जीवन, वैवाहिक जीवन, वैवाहिक जीवनमा बाँधिने, प्रेम विवाह गर्ने आदि योगहरू पनि विशेष रूपमा देखिएका छन्। अति शुभ योगहरू यहाँहरूको लागि रहेको छ। अब मिथुन राशिको लागि झनै खुसीको खबर छ। मिथुन राशिलाई पूर्ण रूपमा अडैयाबाट मुक्ति प्राप्त गरेको छ र मिथुन राशिलाई अष्टम भावको शनि भएर तपाईको लागि 2079, 80, 81, 2023, 24, 25 विशेष रूपमा अत्यन्तै शुभ योगहरू रहेको छ। भाग्य उदय हुनेछ। लटरी एवं भाग्य चिट्टाकै योगहरू छ। शनि नवम भावमा गोचर गर्ने हुनाले यहाँहरूको लागि अत्यन्त शुभ योगहरू छन्। शनि अढैयाबाट मुक्ति प्राप्त गरेको वर्ष रहेको छ। तपाईलाई अब बल्ल तपाईको लागि राम्रो सास लिन सक्नुहुन्छ, चैनको सास लिन सक्नुहुन्छ। अनुसार शनिको अढैयाबाट मुक्ति प्राप्त गरेको कारणले लामो दूरीका यात्रा, वैदेशिक यात्राहरूका लामो लामो दूरीका यात्रा, एकल जीवन जिनेहरूका लागि प्रेम जीवनको पात्र जोड्ने योगहरू रहेका छन्। सफलताको योगहरू छ। अब कूटनीतिक राजनीतिक गर्न चाहनुहुन्छ, कुनै चिजहरू खरिद गर्न चाहनुहुन्छ, जागिर खोज्दै हुनुहुन्थ्यो, यी सबै क्षेत्रमा तपाईको लागि अपार रूपमा राम्रो योगहरू बनेको छ। थकान एवं असुविधा जति पनि थिए अन्त भएर जानेछन् मिथुन राशिका लागि। र यो मिथुन राशिका व्यक्तिका लागि भने स्वास्थ्यमा चाहिँ अलिकति केयर गर्नुपर्ने देखिन्छ। खानपिनमा विचार गर्नुहोला र लापरवाही नगर्नुहोला। आफ्नो मेहनतले आफ्नो भाग्य बनाउने अवसर जुड्नेछ तपाईको लागि। जहाँसम्म हुनसक्छ तपाईको मेहनतको उत्तम फलको प्राप्ति गर्न सक्नुहुन्छ। जागिर पेसाका क्षेत्रहरूमा समेत तपाईको अदला बदला भइरहनेछ। प्रमोसन छ, स्थानान्तरका परिवर्तनका योगहरू छन्। तपाईको लागि आम्दानीका स्रोतहरू बढेर जानेछ। आफ्नो कठिन प्रयासहरू र व्यापार व्यवसायमा आफूले जोखिम लिनु त्यति समय तपाईको लागि जोखिमलाई पनि अन्त गरेर अगाडि बढ्ने समय रहेको छ। कर्जा ऋणहरूमा कमी हुनेछ, अब कर्जा चुकाउन सक्ने देखिन्छ र सही दिशामा अगाडि बढ्नेछन्। तपाईको लागि प्रयास सफल बन्नेछ। विरोधीहरूमाथि जित हासिल गर्न सक्ने योगहरू देखिएका छन्। सुख, शान्ति, समृद्धि, सफलता, राज, पद, प्रतिष्ठाहरू सबै क्षेत्रमा तपाईको लागि एउटा राम्रो योगहरू देखिएको छ। तपाईको कुण्डलीमा राजयोगको समेत निर्माण भएको छ भने तपाईलाई खुसीको खबर रहेको छ मिथुन राशिहरूका लागि। अब कर्कट राशिको लागि भने 2023, 2024, 2025 र 2080-81 तपाईको लागि अब 2.5 वर्ष एवं अढैयाको प्रारम्भ भएको छ। र कर्कट राशिका व्यक्तिहरूलाई अब सप्तम भावको शनि भएर अष्टम भावमा मृत्यु स्थान, ऋषभ भाव, विदेश आदि भावमा तपाईको लागि कर्कट भावमा तपाईको कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ र यसले चाहिँ कर्कट राशिलाई शनि अढैया प्राप्त भएको छ पहिलो चरण र ससुराल पक्षबाट केही मद्दत मिल्ने योगहरू भने देखिएका छन्। शुभ योग हो यो र आफ्नो कार्यहरूमा केही बाधाहरू अवरोधहरू आउन सक्नेछन्। अब यसमा चाहिँ तपाईले आफूले स्वयंले पूर्णता प्रयास गर्नु पर्यो, तब सफलता प्राप्ति हुन सक्छ। आफ्नो काम अरूलाई गर्दै भनेर छोड्नु भएन, आफ्नो काम स्वयं गर्नु पर्यो। चतुराईसँग हर समस्याबाट बाहिर निस्कन सक्नुहुनेछ र तन्त्र मन्त्र विधि विधानहरू सिक्नको लागि अत्यन्त शुभ छ। र अष्टम भावमा रहेको शनिले तपाईलाई पैतृक सम्पत्ति, गुप्त धन, लटरीको योगहरू बनेको छ भने ससुराल पक्षबाट समेत धन प्राप्तिको योगहरू कर्कट राशिलाई रहेको छ। सुख प्राप्ति हुनेछ। सन्तानलाई लिएर चिन्ता महसुस हुन सक्ने देखिन्छ। प्रेम जीवनमा केही उतार चढावहरू महसुस हुन सक्छन्। विद्यार्थीहरूका लागि शिक्षालाई लिएर केही कठिन एवं मेहनत आवश्यकता देखिएको छ। गम्भीरतापूर्वक केही त्यसलाई हल गर्न सक्ने योगहरू छन्। ठूलो निर्णय लिन सक्ने देखिन्छ र हरेक क्षेत्रबाट बाहिर निस्कन वर्तमान नोकरीमा बदलावको योगहरू समेत बनेको छ। नोकरीमा राम्रो पद प्रतिष्ठा योगहरू छन्। अब कूटनीतिक, राजनीतिक आफ्ना काम कर्म गर्दाखेरि विशेष रूपमा अलिकति होसियारी र समाधानी चाहिँ अपनाएर चतुराईसँग काम गर्ने कोसिस 2080 एवं 81 गर्नुभयो भने तपाईको लागि अत्यन्त राम्रो छ। शनिदेवको दान पुण्यहरू गर्नुहोला। शनि स्वस्ति शान्ति गराउनु भयो भने पनि धेरै शुभ फलको प्राप्ति अवश्य पनि हासिल गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू जति पनि यहाँ हुनुहुन्छ कर्कट राशिको। अब यसै समग्रमा मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो जति पनि स्वदेश विदेशमा हुनुहुन्छ, स्वदेश विदेशमा रहनुहुने दर्शक महानुभावहरू सिंह राशि रहेको छ। यदि सिंह राशिको कुरा गरौँ भने सिंह राशिका व्यक्तिहरूलाई शनि तपाईको षष्ठम भावको स्वामी भएर प्रतिनिधि भएर अष्टम तपाईको सप्तम भावमा गोचर गर्नुहुनेछ। पार्टनर एवं तपाईको लागि श्रीमान श्रीमतीको भावमा सप्तम भावमा गोचर गर्ने शनिदेवको गोचरले दाम्पत्य जीवनलाई लिएर अलिकति अनुशासितको पालना गर्नुपर्ने देखिएको छ। यसमा धैर्यता धारण गर्नुहोला, अनुशासन रहेर काम गर्ने कोसिस गर्नुहोला। कुनै पनि जबरजस्ती एवं तनाशाही रवैयाबाट एकअर्कालाई टर्चर दिने, पीडा दिने कार्यहरू र कर्महरू नगर्नुहोला। यसमा चाहिँ शनिको सप्तम भावमा 2.5 वर्षसम्म तपाईँको लागि शनिदेव रहनेछन्। 2.5 वर्षसम्म तपाईँको यो शनिको कारणले गर्दाखेरि अन्य ग्रहको फल अलग हुन सक्छ, तर पारिवारिक एवं पति पत्नी बीचको सम्बन्धलाई लिएर यो तनाशाही, एकअर्कालाई शङ्का गर्ने, रिस आवेशहरू यस्ता कुराहरूबाट बच्ने कोसिस गर्नुहोला। दाम्पत्य जीवन बिग्रन सक्छ यदि तपाईँ रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने। जीवनसाथीको साथ तपाईँले सहयोग प्राप्त गर्नको लागि मिठो बोली एवं वचन र अनुशासन एवं रिसलाई त्याग गर्नुभयो भने राम्रो हुनेछ दाम्पत्य जीवनमा, नत्र सम्बन्ध बिग्रन सक्छ। नयाँ कार्य सुरु गर्न चाहनुहुन्छ भने व्यापार व्यवसायमा भने अत्यधिक शुभ योग ल्याएको छ, सफलता मिल्नेछ। पार्टनरसिप होस् या आफ्नो आफ्नो स्वयंको बिजनेस व्यापार होस्, यसमा ठुलो सफलता प्राप्तिको योग छ। साथमा तपाईँले कुनै नयाँ कार्यहरू मिलेर पनि सुरुवात गर्न सक्नुहुन्छ। राम्रो सफलता मिल्ने योगहरू र कार्यकुशलता सफलताको योगहरू, समृद्धिको योगहरू छ। अब 2080-81 विदेश यात्रा, लामो दूरीको यात्रा विशेष रूपमा रहेका छन्। वैदेशिक यात्राहरू हुन सक्ने योगहरू छन्। जीवनसाथीको साथसाथ यात्रा गर्ने अवसर जुर्नेछ। घुम्न फिर्न तपाईँको जीवनमा वहीँ व्यवस्था राम्रो छ, तर लापरवाही, धन बढी खर्च गर्ने, अरू व्यक्तिलाई झ्याप्प विश्वास गर्ने कार्यहरू नगर्नुहोला, बेहद आवश्यकता छ। तपाईँको स्वास्थ्य सम्बन्धी जीवनमा परेशानीहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। व्यक्तिगत जीवनमा जति प्रयास गर्नुभयो तपाईँको लागि पारिवारिक जीवनमा तनाव एवं जति पनि छन् त्यसबाट मुक्ति प्राप्त गर्ने नै छ। घरेलु काम कर्मबाट तपाईँको कन्ट्र्याक्ट्सहरू विभिन्न विदेशका यस्ता चिजहरू लिन सक्नुहुन्छ। एउटा राजनीतिक एवं कूटनीतिको लागि शनिदेवले पूर्ण रूपमा तपाईँलाई सफल गर्नेछन् र अन्य केही क्षेत्रहरूमा तपाईँको लागि राम्रो भए पनि यो प्रेम एवं वैवाहिक जीवन पति पत्नी बीचलाई चाहिँ शनिदेवको कृपा दृष्टिमा लडाईँ झगडा र विवादी विषयमा नआउनुहोला। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि स्वागत छ। शनिदेव तपाईँको पञ्चमेश भएर षष्ठममा गोचर गर्नुहुनेछ। मकर राशिबाट कुम्भ राशिमा शनि तपाईँको लागि केही विरोधीहरू अलिकति भारी पर्न सक्छन्, शत्रुहरूले पीडा दिन सक्छन्। शनि तपाईँको कुण्डलीमा यदि बलियो भएमा तपाईँको विरोधीहरूबाट मुक्ति मिल्नेछ। यदि शनि अशुभ भएमा तपाईँलाई विरोधीहरूले दुःख दिन सक्छन्। र जहाँसम्म हुनसक्छ आफ्नो कोसिस गर्दाखेरि, आफू चतुराईसँग काम गर्दाखेरि विजय अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि शनि बलियो भएमा, कुण्डलीमा शनि खराब भएमा शनि स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। आफ्नो ऋणमा विशेष रूपमा विचार गर्नुहोला, केही खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। अर्को कुरा चाहिँ तपाईको ऋण उतार्नमा ध्यान दिनुहोला। नोकरी, बिजनेस, व्यापारमा मद्दतगार योगहरू देखिएका छन्। आफू माहिर बन्न सक्नुहुन्छ। नोकरी, बिजनेस, व्यापारको क्षेत्रमा एउटा राम्रो योगहरू हो। प्राइभेट जबहरूमा समेत राम्रो छ। मेहनतले तपाईलाई चार चाँद लगाउनेछ। शारीरिक समस्या भने रोग बिमारका भावहरू बढी देखिएका छन्। 2080 81 एवं 2023 24 25 जति पनि छ, यहाँ विशेष रूपमा कन्या राशिलाई हामीले स्वास्थ्यको विशेष ख्याल गर्नुपर्नेछ। अर्को कुरा विदेशको यात्रा अत्यन्तै शुभ छ, तर खर्च चाहिँ अत्याधिक बढ्न सक्ने योगहरू देखेका छन्। खर्चमा कन्ट्रोल गर्नुहोला। मानसिक रूपबाट विभिन्न स्वास्थ्य सम्बन्धी तपाईको लागि आफूले बलियो बनाइराख्ने कोसिस गर्नुहोला, प्रयास गर्नुभयो भने राम्रो हुन्छ। सानोतिनो यात्रा परीक्षामा तपाईको लागि केही कानाकुनी या ध्यान दिनुपर्ने आवश्यकता पनि देखिएको छ। र समग्रमा अलिकति स्वास्थ्यको केयर गर्नुहोला। अलिकति आफ्नो कामहरू विशेष रूपमा विचारपूर्वक गर्नुभयो भने राम्रो हुनेछ। तुला राशि लिएको छु मैले। तुला राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि तुला राशिका लागि अब शनि चतुर्दश भएर पञ्चमेशमा गोचर गर्नुहुनेछ। 2023 24 25 2080 81 विशेष रूपमा यही कुम्भ राशिमा गोचर गर्नुहुनेछ। तुला राशिका लागि पञ्चम भावमा गोचर गर्ने शनिदेवले विशेष रूपमा शनि अढैयाबाट पूर्णतः मुक्ति प्राप्त भएको छ, समाप्त भएको छ र जसले तनावहरूबाट मुक्ति पाउनुहुनेछ। समस्या अन्त हुनेछ। रोग एवं पेटका समस्या, ढाडका समस्या जति कुराहरू पनि थिए प्रेम रिलेसन सम्बन्धी त्यो अन्त हुनेछ। एउटा यो प्रेमको सम्बन्धमा परीक्षाको घडी पनि हो र यहाँहरूका लागि आफ्नो रिलेसनमा सच्चा एवं वफादार तरिकाले निभाउने कोसिस गर्नुहोला र तपाईको जीवनमा आफ्नो प्रियमतसँग खुसी प्राप्त गर्न सक्नुहुन्छ। इष्ट मित्र, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, पढाइको क्षेत्रमा तपाईले चुनौतीको सामना त गर्नै पर्छ। नियमबद्ध भएर टाइम टेबल बनाएर आफ्नो पढाइलाई प्राथमिकता दिन आवश्यकता देखिएको छ। 2080 2023 विशेष रूपमा कुनै पनि दर्शक महानुभावहरूले र विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूले तब मात्र राम्रो सफलता र उत्कृष्ट शिक्षा हासिल गर्न सक्नुहुनेछ। जीवन तपाईको लागि एउटा राम्रो हो र शनिको अढैयाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, तर पनि शनि पञ्चम भावमा रहेको कारणले गर्दाखेरि अलिकति यी समस्याहरू नआउलान् भन्न सकिँदैन। शनिदेवको स्वस्ति शान्ति गराउनुहोला र विवाह गर्न चाहनुहुन्छ भने विवाह अवश्य हुनेछ, तपाईलाई सफलता मिल्नेछ। प्रेम एवं वैवाहिक जीवन, जीवनसाथीप्रति प्रेम त भार बढेर जानेछ। जीवनसाथीको माध्यमद्वारा धन लाभका योगहरू देखिएका छन्। आम्दानीको स्रोतहरू अवश्य नै बढ्नेछ र आफ्ना इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन् जति पनि यहाँ तुला राशिको हुनुहुन्छ। तुला राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि वृश्चिक राशिमा शनि तृतीय एवं चतुर्दश भएर तपाईको स्वामी भएर वृश्चिक राशिका व्यक्तिहरूलाई शनि चतुर्भावमा गोचर गर्नुहुनेछ। तेस्रो भावको मालिक भएर र चतुर्भावमा गोचर गर्नुहुनेछ। 2023 2080 वृश्चिक राशिका लागि शनि अढैया विशेष रूपमा सुरु भएको छ र चौथो भावमा शनिको प्रभावले पारिवारिक जीवनमा केही दूरी बढ्न सक्ने देखिन्छन्। परिवारबाट टाढा जानुपर्नेछ। स्थानान्तरको परिवर्तनको योगहरू रहेको छ। वर्तमान निवास एवं टाढा जानुपर्ने भएको कारणले परिवारबाट टाढा रहने समय पनि हो र मानसिक रूपबाट तपाईको भावुक महसुस हुन सक्ने देखिन्छ। पारिवारिक चिन्ता एवं फेरि पनि सताइरहनेछ। घर परिवार एवं तपाईका लागि पूर्ण रूपमा केही जरुरतहरू पूरा गर्नुपर्ने समय आएको छ र शनिको सुख भावमा गोचर गर्दाखेरि तपाईले घर बनाउने, ब्याङ्क लोन लिने, ब्याङ्कबाट तपाईको लागि यस क्षेत्रमा चाहिँ सफल बन्न सक्नुहुन्छ। जग्गा जमिन लिने योग बनेको छ। यहाँ खरिद बिक्रीका योगहरू छन्। विभिन्न सताउने तपाईको लागि अलिकति घर परिवारबाट त्यति पूर्ण रूपमा सहयोग नहोला, तर पनि फेरि पनि यो शनिको कारणले गर्दाखेरि नयाँ प्रोपर्टीहरू सम्बन्धी इन्भेस्ट गर्नको लागि एउटा राम्रो समय बनेको छ र यस अनुसार तपाईको शनिको गोचरले धन सम्पत्ति जोड्नको लागि अब कानुनी वाद विवादहरू सम्बन्धी कुनैको कारोबार गर्दै हुनुहुन्छ भने एकदमै सोच विचार गरेर मात्रै गर्नुहोला। माताको स्वास्थ्यमा गिरावट आउन सक्ने देखिन्छ। सेवा एवं ध्यान तपाईको करियरमा राम्रो सफलता दिलाउनेछ र किनकि यस सम्बन्धमा मेहनत तपाईको लागि अलिकति प्रभाव देखिएको छ, जसको कारणले शरीरिक थकान, कमजोरीको शिकायतहरू तपाईलाई अलिकति प्रभाव पारिरहनेछ। तपाईको जीवनमा केही अप्ठ्यारा परिस्थितिहरू पनि छन्, तर आफ्नो कामको पक्का लाभ तपाईलाई मिल्न सक्ने देखिन्छ। शनि सुख भावमा रहेको कारणले गर्दाखेरि कुनै पनि सरकारी विरुद्ध गएर गर्ने कार्यहरू, सरकारी सम्बन्धी गर्ने कार्यहरूलाई कानुनी रूपमा जाँचबिच गरेर मात्रै गर्नुहोला। धनु राशि मैले लिइसकेको छु दर्शकबिनहरू। धनु राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि 2080-81 को लागि हामीले कुरा गरेका छौँ। यहाँ शनि तपाईको तृतीयेश र तपाईको लागि धनु राशिमा तृतीय भावमा गोचर गर्दै हुनुहुन्छ। धनु राशिका व्यक्तिहरूका लागि साढे सतीकोबाट पूर्ण मुक्ति प्राप्त गरेको छ। अत्यन्तै खुसीको खबर छ, जसले गर्दाखेरि आनन्दको अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। सुख शान्ति समृद्धिको कृपा हुनेछ तपाईलाई। तेस्रो भावमा गोचर गर्ने शनिदेवले तपाईलाई माटो छोए पनि सुन बनाउने योगहरू रहेका छन्।
लटरी अवश्य लाग्नेछ। यस अनुसार तपाईको लागि जुन कर्म गर्नुहुन्छ त्यो कर्म अवश्य पूर्ण हुनेछ। राम्रो सफलता अबको समयमा भने तपाईले ठूलो सफलता आर्जन गर्न सक्नुहुन्छ। मित्रवर्गहरूद्वारा, इष्टमित्रहरूद्वारा, दाजुभाइ दिदीबहिनीद्वारा मद्दत प्राप्ति गर्न सक्ने खुसीका योगहरू छन्। नोकरी, बिजनेस, व्यापार, अफिस, कम्पनीहरू, share market, online market, digital मार्केटहरूप्रति तपाईको लागि राम्रो योग छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा पूर्ण रूपमा सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। पराक्रम र आँटहरू बढेर जानेछ। व्यापार व्यवसायमा जोखिम नलिनुहोला। विभिन्न प्रवृत्ति बढेर अगाडि बढ्न सक्ने देखिन्छ। र यसै व्यापार व्यवसायका क्षेत्रमा बढोत्तरीका योगहरू छन्, सफल बन्न सक्ने देखिन्छ। प्रेम सम्बन्ध सफलताका योगहरू देखेका छन्। जीवनमा महान सम्मान, इज्जत, धन, पद, प्रतिष्ठा, माया, प्रेम र तपाईको लागि देखेको छ। समय उन्नति रहनेछ। विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि राम्रो परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छ। मेहनत, आर्थिक रूपबाट यात्राहरू समेत गर्न सक्ने देखिन्छ। लामो दूरीका यात्राहरू रहेका छन्। लगातार यो समय प्राप्त रहेको छ, जसको कारणले लाभहरू मिल्नेछन् र विदेश जाने योगहरू समेत बन्न सकेको छ। यदि हामीले धनुराशिका व्यक्तिहरूलाई हेऱ्यौँ भने तपाईको लागि यो समय अब साढे सातीबाट मुक्ति प्राप्त गरेको छ। 2023, 2024, 2025, 2080, 81 अबकोबाट लगातार तपाईको जीवनमा अद्भुत चमत्कार हुनेछ। भाग्य पनि उदय हुनेछ। लगातार तपाईको लागि अबको समय भनेको आगामी दिनहरू धेरै शुभ देखिएका छन्। मकर राशि लिइसकेको छु। दर्शक महानुभावहरू, मकर राशिका व्यक्तिहरूलाई दोस्रो भावमा गोचर गर्नुहुनेछ शनिदेव। तपाईको लागि साढे सतीको दोस्रो चरण तपाईको लागि समाप्त भएर तेस्रो चरण अन्तिम चरणमा प्रवेश गर्नेछ। शनि दोस्रो भावमा जाँदा विभिन्न परिणाम शुभ फलहरू प्राप्ति हुनेछन्। यसअनुसार पारिवारिक जीवनमा थोरै तनाव रहन सक्ने देखिन्छ। कुटुम्बमा तपाईको लागि थोरै अवस्था केही थोरै अप्ठ्यारो महसुस गर्ने योगहरू समेत देखिएका छन्। यस सम्बन्धमा तपाईको लागि केही तनावको स्थिति पनि रहन सक्ने देखिन्छ, किनकि अन्तिम चरण शनिको रहेको छ, जसको कारणले गर्दा विभिन्न परिस्थितिलाई आफूले राम्रोसँग सोच विचार गरेर सम्हालिएर अगाडि बढ्नु पर्यो। आर्थिक स्थिति राम्रै रहनेछ। जहाँसम्म तपाईको पूर्व मेहनतले उत्तम फलको प्राप्ति गर्न सक्नुहुन्छ। ब्याङ्क ब्यालेन्सहरू बढ्नेछ। धनको सञ्चित गर्नमा सफल बन्न सक्नुहुन्छ। आफ्ना जीवनमा लाभ, उन्नति, प्रगति पारिवारिक जीवनमा पूर्ण गर्ने योगहरू छन्। पछाडि नहट्ने, परिवार जीवनमा एउटा उच्च स्थान प्राप्ति गर्ने योगहरू छन्। जीवनसाथीप्रतिको ससुराल पक्षबाट तपाईको सम्बन्ध राम्रो रहनेछ। विभिन्न आवश्यकता अनुसार हरेक व्यक्तिलाई मद्दत गर्ने योगहरू छन्। सामाजिक एवं उच्च स्तरको योगहरू छ। व्यापारको क्षेत्रमा सोच भेजेर आफूले राम्रोसँग रिसर्च गरेर इन्भेस्ट गर्नुभयो भने राम्रो छ। नोकरी गर्नेहरूका लागि अझ नै राम्रो छ र विदेशको योग पनि अत्यन्तै शुभ छ। मकर राशिका लागि पनि पूर्ण रूपमा भाग्य उदय, सुख, शान्ति, समृद्धिका योगहरू 2080 2081 को लागि रहेको छ। यसै समग्रमा मैले कुम्भ राशि लिइसकेको छु। जति पनि स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी जति पनि हुनुहुन्छ, कुम्भ राशि लिएको छु। कुम्भ राशि हुने व्यक्तिहरूका लागि शनि 12औं एवं प्रथम भावको स्वामी भएर तपाईको लागि प्रथम भावमा गोचर गर्नेछन्। कुम्भ राशिमा गोचर गर्दाखेरि शनिको साढे सती तपाईको लागि प्रथम चरण समाप्त भएर दोस्रो चरण प्रारम्भ भएको छ। यसको कारणले गर्दाखेरि तपाईका कर्ममा सही दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि झुट, चोर, ढाँटाई, छलाई, कपटी चिजहरू, नराम्रो चिजहरू सेवन गर्नबाट जोगिनुहोला र शनिको ग्रह गोचरले तपाईको लागि आफ्नो अनुसार शुभ फलको प्राप्तिको योगहरू छन्। जहाँ मेहनत प्राप्ति गर्न सक्नुहुन्छ, शुभ फल प्राप्ति छन्। विशेष रूपमा तपाईको जीवनमा कार्य, ध्यान, सफलता आदिका योगहरू छन्। जहाँसम्म अनुसार तपाईको मेहनतले पूर्ण अनुवाद लगाउन सक्नुहुन्छ, उत्तम फलको प्राप्तिको योगहरू छ। समय राम्रो रहनेछ। व्यापार व्यवसायका क्षेत्रमा तपाईको विदेश यात्रा पनि शुभ योग छन्। विदेशमा बसेर ठुलो सफलता मिल्न सक्ने देखिन्छ। नोकरीमा राम्रो स्थिति देखिएको छ। व्यक्तिगत जीवनमा निखरता आउनेछ। व्यक्तिगत जीवन तपाईको लागि राम्रो बन्नेछ। कार्य स्थिति, आफ्नो स्थिति पूर्ण रूपमा सफल बन्न सक्ने देखिन्छ। राम्रो महसुस गर्न सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, शारीरिक गतिविधि, परेशानीहरू जति पनि थिए दाम्पत्य जीवनका यी अन्त हुनेछन् र समय तपाईको बसमा रहनेछ। तरै पनि शनिको दोस्रो चरण रहेको कारणले गर्दाखेरि शनिको स्वस्ति शान्ति गर्ने, ध्यान गर्ने, शनिदेवको मन्त्र जप गर्ने आदि कार्यले तपाईलाई सफलता मिल्न सक्ने देखिन्छ। जीवनसाथीको साथसाथमा केही लामो दूरीका यात्राहरू रहेका छन्। आपसी सामञ्जस्यमा तपाईको लागि शुभ फलको लाभ उठाउन सक्नुहुन्छ। स्वदेश विदेश संसारको कुनामा छरिएर बस्नुभएका जति पनि दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी हुनुहुन्छ, यहाँहरूको लागि शुभ फलको प्राप्ति अवश्य गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। नमस्कार दर्शकवृन्दहरू, अन्तमा रहेको छ मीन राशि। मीन राशिलाई साढे सतीको दशा सुरु भएको छ। जति पनि स्वदेश विदेश संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, शनि एकादश भाव र बाह्रौँ भावको स्वामी भएर तपाईको मीन राशि एवं द्वादश भावमा गोचर गर्नुहुनेछ। मीन राशिका व्यक्तिहरूलाई साढे सती प्रथम चरण सुरुवात भएको छ भने द्वादश भावमा शनिको गोचर भएको कारणले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने योगहरू देखेका छन्। स्वास्थ्यको लागि खासै त्यति उत्तम छैन। खुट्टा पैतालामा तपाईको या विभिन्न हड्डीहरूमा दुखाइको अनुभूति बढी हुनेछ। चोटपटक लाग्न सक्ने सम्भावना बढी देखिएको छ। समस्याहरू बढी आउन, अतिरिक्त आँखाबाट पानी बग्ने, आँखाको समस्या रहने, आँखाको रोशनी कमी हुने, तपाईको लागि यी कुराहरू देखिएका छन्। यस्ता शिकायतहरू तपाईको जीवनमा आइरहनेछन्। थोरै तपाईको लागि ध्यान राखेर अगाडि आलस्य भावना बढ्न सक्ने देखिन्छ। निदको समस्या बढी आउने योगहरू छन् र बाहिर निस्केर तपाईले योगा ध्यान चाहिँ गर्नु पर्यो। अलिकति योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। 2080-81 तपाईको स्वास्थ्यको लागि साढे सतीको दशा चलेको छ। त्यो कारणले गर्दाखेरि धेरै यी सम्भावनाहरू हुन्छन्। विदेश जानको लागि भने सर्वोत्तम रहेको छ, विदेश योग छ र शनिको गोचरले तपाईलाई विदेश गएर राम्रो स्थिति प्राप्ति गर्न सक्नुहुन्छ। धन खर्च हुने पनि छ र अत्यन्त बढोत्तरी पनि हुनेछ खर्चमा। अर्को कुरा, निकटवर्ती व्यक्तिहरूसँग केही तपाईले खर्च गर्नुपर्नेछ। विदेश व्यापार मुद्राहरूको योग बनेको छ। विरोधी कोर्ट कचहरी सम्बन्धी मामलामा तपाईले खर्च गर्नुपर्नेछ, तर फेरि विजय चाहिँ तपाईले हासिल गर्नु सक्नुहुनेछ। लामो दूरीको यात्रा र आफ्ना इच्छाहरू पूर्ण हुनेछन्। विरोधीहरूबाट केही मानसिक तनावहरू दिन सक्ने देखिन्छ। बाटामा आफू चल्दै गर्दा, हिँड्दै गर्दा, कुनै कार्यहरू गर्दा समाधानी आवश्यकता छ। तपाईले सोच विचार गरेर अगाडि बढ्नुहोस्, यो तपाईको लागि राम्रो हुनेछ। र नमस्कार दर्शकबिनहरू, यो थियो 2080-81 शनिदेवको गोचर। हामीले विशेष रूपमा यो वार्षिक राशिफल मैले लिएको थिएँ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, राधे राधे।